2062-63 को जनआन्दोलन ताका राजतन्त्र बचाउन लागेको भन्ने आरोप लागे पनि प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहप्रति आक्रामक देखिएका छन्। यसै हप्ता एउटा अन्तर्वार्तामा उनले पूर्व राजा शाहलाई आफ्नो थान्कामा बस्न आग्रह गर्दै संविधान विपरीतका गतिविधि गरिए संविधान अन्तर्गत चलाउने चेतावनी दिए। त्यससँगै 2 चैत्रमा जनकपुरमा भएको भनिएको पूर्व राजा शाह र भारतीय राजदूत मन्जित सिंह पुरीबीचको भेटवार्ताप्रति प्रमा ओलीले असन्तुष्टि जनाएको र भेटघाटबारे सुझबुझ भए नभएको बारे परराष्ट्र मन्त्रालयलाई बुझ्न लगाइएको समाचार आएको थियो। त्यस लगत्तै प्रधानमन्त्री ओलीले पूर्व राजा शाहलाई त्यस्तो चेतावनी दिएका थिए। 2 माघमा सिमाना झरेका पूर्व राजा शाहले 24 माघदेखि झापालाई आफ्नो मुकाम बनाएका छन् र त्यहीँबाट पूर्वी तराई एवं पहाडी जिल्लाका धार्मिक केन्द्रहरू भ्रमणको बहानामा सर्वसाधारणहरूसँग भेटघाट गरिरहेका छन्। त्यस क्रममा राजा आऊ देश बचाऊ भन्ने र गणतन्त्र एवं वर्तमान राजनीतिक व्यवस्था विरोधी नारा पनि लाग्ने गरेको छ। आफ्नो गृह जिल्लालाई केन्द्र बनाएर पूर्व राजाले गरेका यी गतिविधि पक्कै पनि प्रमा ओलीलाई चित्त बुझेको छैन। तर शान्तिपूर्ण रूपमा जो कसैले गतिविधि गर्न पाउने भएकाले सरकारले केही गर्न सक्ने स्थिति छैन। झन धार्मिक पीठमा पूजाआजा गर्ने उद्देश्यले भ्रमण गरिएकाले पूर्व राजाका गतिविधिमाथि अवरोध सिर्जना गरिँदा यो विषय धार्मिक रूपले संवेदनशील बन्ने स्थिति छ। यी दुई शीर्ष राजनीतिक व्यक्तित्व बीचको कटुताको सानो झल्को झन्डै 2 महिनादेखि ओलीको गृह जिल्लालाई मुकाम बनाइरहेका पूर्व राजा शाहको इलाम पाँचथर भ्रमण अवधि पारेर आजदेखि प्रधानमन्त्री ओलीले झापा मोरङ भ्रमण बनाएबाट पनि अनुमान लगाउन सकिन्छ। केही बेर अघि मात्र पूर्व प्रस्थान गरेका ओलीले आजै मोरङको उर्लाबारी पुग्नेछन्, जहाँ उनले त्यहीँ रहेको मदन भण्डारी स्मृति प्रतिष्ठानको साधारण सभा उद्घाटन, त्यहाँ निर्मित स्तम्भको अनावरण र मदन भण्डारी स्मृति प्रतिष्ठान अन्तर्गत इन्जिनियरिङ कलेजको समेत उद्घाटन गर्नेछन्। यी तीन कार्यक्रम सकेर प्रधानमन्त्री ओली आजै गृह जिल्ला झापा जाने कार्यक्रम छ। उनको निवास झापाको दमकमा छ। संयोगवश हिमालयन टी गार्डनको गेट आउट पनि दमकमै छ र गार्डनका मालिक रहेका पूर्व राजा ज्ञानेन्द्र दमक स्थित त्यही गेस्ट हाउसमा रहँदै आएका छन्। तर मोरङ हुँदै ओली झापा जाने दिन पूर्व राजा शाह चाहिँ पहाडी जिल्ला इलाम प्रस्थान गरेका छन्। झापासँग सीमा जोडिएको जिल्ला भए पनि उनी आज साँझ इलाममै रहनेछन् र पर्सि 19 चैत्र बिहान पाँचथरको सदरमुकाम फिदी स्थित गढीमा मन्दिरको पूजाआजा गर्नेछन्। मङ्गलबारका लागि इलामबाट पाँचथर जाने कार्यक्रम बनाएका पूर्व राजा शाह त्यसै दिन इलाममा रहनेछन् र थप 2 दिन इलाममा रहनेछन्। 21 चैत्रमा पूर्व राजा शाहको इलाम स्थित माईस्थान मन्दिरको दर्शन र पूजाआजा गर्ने कार्यक्रम रहेको विश्व हिन्दू महासंघकी महासचिव अस्मिता भण्डारीले बताइन्। उता मोरङको कार्यक्रम सकेर झापा पुग्ने ओलीले आज दिउँसो 3 बजे आफ्नो निर्वाचन क्षेत्र दमक नगरपालिका परिसरमा प्रदेश नम्बर 1 स्तरीय साहित्य प्राज्ञिक गोष्ठीको उद्घाटन गर्ने कार्यक्रम बनाएका छन्। लगत्तै उनले नगरपालिका भवनको उद्घाटन गर्नेछन्। आजै झापाको गौरादह र दमक नगरपालिका जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम पनि छ। आज साँझ दमकमा बस्ने प्रमा ओली भोलि 18 चैत्रमा भने झापामै रहनेछन्। भोलि बिहान उनले दमक स्थित रेडक्रस हलमा आयोजित नेकपाको नगर र वडा कमिटिका पदाधिकारीहरूलाई शपथ ग्रहण गराउनुका साथै प्रशिक्षण दिनेछन्। भोलि नै प्रधानमन्त्री ओलीले दमकमा निर्माण गरिएको पशु हाटको उद्घाटन कार्यक्रम पनि छ। त्यसपछि उनी भारतीय राजदूतावासको सहयोगमा निर्मित गौरादह नगरपालिका स्थित स्कुल चौन माविको भवन पनि उद्घाटन गर्ने कार्यक्रम रहेको उनका प्रेस संयोजक चेतन अधिकारीले जानकारी गराएका छन्। यसअघि पूर्व राजा शाहले 17-18 चैतका लागि मात्र इलाम पाँचथर भ्रमणको आयोजना बनाएका थिए। उनको सचिवालयले यसै अनुसारको सूचना प्रवाह गरेको थियो। प्रमा ओली पूर्व जाने कार्यक्रम एकाएक सार्वजनिक भएसँगै पूर्व राजाको इलाम पाँचथरको भ्रमण कार्यक्रम लम्बिएको छ। त्यो पनि यस्तो बेला जति बेला यी दुई शीर्ष राजनीतिक व्यक्तित्व बीचको कटुता उत्कर्षमा पुगेको छ।